ल साथीहरू, आज नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको खाता कसरी खोल्ने त्यो बारेमा जानकारी दिनेछु। यो चाहिँ नेपालको क वर्गको वाणिज्य बैंक रहेको छ। यसमा तपाईले खाता खोलेर सेवा सुविधा लिन सक्नुहुन्छ। एकदम राम्रो बैंक रहेको छ र नेपाल इन्भेस्टमेन्ट मेगा बैंक रहेको छ। NIMB short form यसको हो। व्यक्तिगत खाता खोल्ने फारम भनेको छ। आज यो फारम कसरी भर्ने यो सबै कुरा तपाईलाई सिकाउने छु है त। तपाईलाई चाहिने भनेको डकुमेन्टमा चाहिँ तपाईले दुईवटा फोटो लग्नुहोला, राष्ट्रिय परिचय पत्र लग्नुहोला, नागरिकता लग्नुहोला र तपाईको नामको सिम लग्नुहोला र तपाईले चाहिँ एड्रेस भेरिफाईको लागि चाहिँ तपाईले भोटर कार्ड छ भने लग्नुहोला, छैन भने पानी बत्ती बिजुलीको बिल चाहिँ तपाईले लग्नुहोला, त्यो रहेको छ। त्यस्तै गरी अब कसरी खोल्ने सबै सिकाउने छु र कति मिस्टेक नगरेर भर्नुपर्छ, यदि मिस्टेक भयो भने पछि समस्या आउँछ। ब्रान्च भनेको छ, माथि ब्रान्चमा तपाईले आफ्नो कुन ब्रान्चबाट खोल्दै हुनुहुन्छ त्यो लेख्नुहोला। ल मैले चाहिँ तुलसीपुर ब्रान्चबाट खोल्दैछु, तुलसीपुर ब्रान्च लेखेँ। अब मिति लेख्नुहोला, मिति चाहिँ उल्टोबाट छ, इयर महिना गते लेख्नुहोला। ल मैले चाहिँ यो डेमो डिटेल हो त्यही भएर यहाँ त्यत्तिकै लेखिदिएको छु। यो भयो डियर महोदय भनेको छ। अब तपाईले खाता खोल्ने भनेको सिङ्गल खाता हो, हामीले सिङ्गल खाता यसमा टिक गरिदिनु होला। त्यसपछि हामीले खाताको प्रकार चाहिँ बचत खाता खोल्ने हो, बचतमा टिक लगाइदिनु होला। अब एकाउन्ट नम्बर भनेको छ, यो बैंकले लेख्छ, यो परेन है त। अब यसमा टिक लगाइदिनु होला। नाबालक हो भने नाबालकमा टिक लगाउनु पर्यो, तर नाबालक होइन भने परेन। अब नाम लेख्नु होला आफ्नो सरस्वती। ल मैले चाहिँ नाम लेखेको छु र नेपालीमा पनि लेख्नु होला यहाँनिर नेपालीमा, र यहाँनिर नेपालीमा लेख्नुपर्छ। त्यस्तै गरी अब यो सक्यो, यो 1 को लागि मात्रै हो हामीले गर्ने, यो 2 को 3 को लागि हामीले पर्दैन है त, यो गर्नु पर्दैन किनकि यो संयुक्त खाताको लागि हो, त्यही भएर यो परेन। अब हामीले सिधै यहाँ जाउँ तल, हामीले चाहिँ मुद्रा NPR Nepali मुद्रा राख्ने हो हामीले। रेमिटान्स खाता पर्पोज चाहिँ हाम्रो के हो, सेभिङ बचत हो र रेमिटान्सबाट तपाईँले त्यो विदेशको लागि तपाईँले खोल्दै हुनुहुन्छ भने त्यसमा रेमिटान्समा टिक लगाउनु होला। अब तपाईँलाई यहाँनिर एउटा फोटो चाहिहाल्यो। अब हामीले चाहिँ सिङ्गल खाता खोल्ने हो, एकल, यसमा टिक लगाएँ। अब त्यसपछि अब तपाईँले यहाँनिर एउटा फोटो राख्नु होला, यहाँनिर नाम लेखिदिनु होला, यहाँनिर सिग्नेचर गर्नुपर्छ, औँठा छाप यहाँनिर ल्याप्चा लाउनुपर्छ है त। यहाँनिर दुईटा म सरस्वती राख्छु। अब यहाँनिर मैले नाम लेखेँ, सिग्नेचर गरेँ दुईटामा, यहाँनिर ल्याप्चा लाउनु होला है त। यति गरिसकेपछि यो सकियो र यहाँनिर चाहिँ तपाईँले यो अर्कोमा यहाँ तल्लोपट्टि राख्नु पर्दैन है त, तल्लोपट्टि राख्नु पर्दैन, केही गर्नु पर्दैन। अब अन्तिममा आउनु होला, यहाँनिर एउटा सिग्नेचर गर्नुपर्ने हुन्छ है त। हेर्नु होला यहाँनिर एकाउन्ट सिग्नेचर, खाता हलको सिग्नेचर भनेको छ, एउटा सिग्नेचर गरिदिनु होला। यो पेज सकियो है त। यति भरेपछि यो पेज पुगिहाल्यो। अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि अन्य सेवाहरू भनेको छ। अब सेवाहरू के के लिन चाहनुहुन्छ तपाईँले यहाँनिर टिक लगाउन सक्नुहुन्छ। मोबाइल ब्याङ्किङ लिनु होला एउटा, तपाईँलाई आवश्यक पर्यो भने मोबाइल ब्याङ्किङ लिन सक्नुहुन्छ, यहाँनिर छ यसमा मात्रै। अनि क्रेडिट कार्ड भने, सरी क्रेडिट कार्ड होइन है, क्रेडिट कार्ड होइन, क्रेडिट कार्ड भनेको मिल्दैन हाम्रो चाहिँ ATM card अथवा डेबिट कार्ड भन्छ, त्यो छैन यहाँनिर। यतिमा टिक लाउनु होला। डिम्याट, तपाईँले चाहिँ डिम्याट खाता खोल्न चाहनुहुन्छ भने यो लिन सक्नुहुन्छ है त, डिम्याट खाता पनि छ। त्यस्तै गरी अब मासिक जम्मा गर्न सक्नुहुन्छ तपाईँले, यो टिक लाउनु होला। अब तल मैले डेबिट कार्डको लागि यहाँनिर रहेको छ, कार्ड चाहिँ भिजा कार्ड भन्छ अथवा मास्टर कार्ड होइन, हाम्रो भिजा कार्ड नै हो, नेहरू हाम्रो हो कारोबार गर्ने। त्यसपछि कार्ड स्वतः नवीकरण भनेको छ, यास गर्नुहोला। बैंकमा पैसा भयो भने आफै तपाईँको नवीकरण भइहाल्छ, नत्र नो गर्नुभयो भने बैंकमै गएर फेरि नवीकरण गराउनुपर्छ, झ्याउ हुन्छ। कार्ड फी शुल्क भनेको छ, इन्स्टलमेन्ट बेसिस किस्ताबन्दीमा, यसमा टिक लगाइदिनु होला एउटामा, यो पनि भयो। अब इच्छाको व्यक्ति राख्नुहोस् भनेको छ, इच्छाको व्यक्ति यदि राख्न चाहनुहुन्छ भने राख्नुहोला, नत्र पर्दैन। इच्छाको व्यक्ति भनेको कस्तो हो भनेपछि तपाईँको यदि तपाईँलाई केही भइहाल्यो भने त्यो तपाईँको ब्यालेन्स चाहिँ हक दाबी गर्छ, तपाईँको खातामा भएको पैसाको दाबी चाहिँ यो राखेको मान्छेले गर्छ। त्यसको लागि एउटा फोटो चाहियो उसको, अनि त्यसपछि सबै डिटेल उसको यहाँनिर नामहरूदेखि डेट अफ बर्थहरूदेखि ठेगानादेखि सबै कुरा चाहिँ यहाँनिर लेख्नुपर्छ यो इच्छाको व्यक्तिको है त। र राख्न चाहनुहुन्न भने तपाईँले स्वाट्ट काटिदिनु होला, सिग्नेचर गरिदिनु होला अथवा खाली छोडिदिनु होला। कुनै ब्याङ्कले चाहिँ अब तपाईँको चाहिँ खाली छोड्नुहोस् भन्छ र काटेपछि बिग्रिन्छ, त्यही भएर नकाट्नु होला, सुरुमा ब्याङ्कलाई बुझेर मात्रै काट्नु होला है त। कुनै ब्याङ्कमा चाहिँ काटेर सिग्नेचर गर्नुपर्ने हुन्छ र यहाँनिर इच्छाको व्यक्ति राख्दाखेरि एकदम बेस्ट हो, राख्नु भएन भने पनि केही फरक पर्दैन, त्यही नै रहेको छ। अब अलिकति तल जाउँ। अब तल भनेको तल चाहिँ यहाँनिर के रहेको छ भनेपछि परिचयकर्ताको घोषणा यदि कुनै भएमा भनेको छ। परिचयकर्ता भनेको तपाईँलाई कोहीले खाता खोलौँ भनेर ल्यायो त्यो व्यक्तिको यहाँनिर राख्नुपर्ने हुन्छ, परिचयकर्ताको नाम यहाँनिर। अब यो तपाईँ छैन भने बैङ्कले आफै राख्छ, यो भइहाल्यो है त। परिचयकर्ताको हस्ताक्षर भनेको छ, खातावालको सिग्नेचर यहाँनिर अन्तिम एउटा सिग्नेचर गर्नु होला है त, यहाँनिर रहेको छ। तपाईँलाई सरस्वती देखाइदिएँ मैले। यहाँनिर एउटा सिग्नेचर माथिपट्टि नगर्नु होला, तल्लोपट्टि गर्नु होला है त। यो पेज दोस्रो पेज पनि सकियो। अब अर्को पेजमा जाउँ हामी। अर्को पेजमा आइसके पछाडि यहाँनिर माथि ब्रान्च भनेको छ। अब हामीले यो केवाइसी फर्म भर्नुपर्ने हुन्छ, केवाइसी नो your customer भन्छ, यो चाहिँ बैंकले भराउँछ है त। यहाँनिर ब्रान्च लेखिदिनु होला।
र ब्रान्च र यहाँनिर चाहिँ मिति लेखिदिनु होला, दुईटा लेखेँ मैले। फोटो टाँसिदिनु होला एउटा, केवाइसीमा फोटो आवश्यक पर्छ। खाता नम्बर पर्दैन, यो पनि पर्दैन। फुल नेम तपाईँले लेख्नु होला, नेपालीमा पनि लेख्नु होला है त। र यति लेखिसके पछाडि तपाईँले हेर्नुहोला मेरिटल स्ट्याटस म्यारिड अनम्यारिड के हुनुहुन्छ यसमा टिक लगाउनु होला। जेन्डर मेल फिमेल के हुनुहुन्छ यसमा टिक लगाउनु होला, मेल भए मेल फिमेल भए फिमेलमा। अब पर्मानेन्ट एड्रेस भनेको छ, अलिकति माथि सारेँ मैले। र पर्मानेन्ट एड्रेसमा तपाईँको थाई नागरिकतामा जे छ त्यही राख्नुपर्छ। कन्ट्री, प्रदेश, जिल्ला, गाउँपालिका, नगरपालिका, वडा नम्बर, भिलेज, टोलको नाम, घर नम्बर, पोस्ट बक्स नम्बर यति राख्नुपर्छ। यहाँनिर यो पर्मानेन्ट एड्रेस नागरिकतामा जे छ त्यो राख्नु पर्यो। त्यसपछि यो प्रेजेन्ट एड्रेस भनेको तपाईँ अहिले जहाँ बस्नुहुन्छ त्यो राख्नु पर्यो हैन। त्यसपछि तल अर्को पत्राचार गर्ने ठेगाना भन्ने छ, तपाईँले पत्राचार गर्ने यहाँनिर ठेगाना 6 नम्बरमा छ, त्यो एकछिनमा भन्छु म। सरस्वती माथिको कुरा भर्छु है, तपाईँलाई हेर्नु होला। सरस्वती भरिसकेको छु मैले। अब पर्मानेन्ट एड्रेसमा नेपाल, कर्णाली, सल्यान, कुमाक भयो। अब यहाँ प्रेजेन्ट एड्रेस भनेको हालकोमा चाहिँ अहिले लुम्बिनीमा बस्ने दाङ जिल्ला, तुलसीपुर उपमहानगरपालिका, त्यही भएर यो भरेँ मैले है त। यही तरिकाले तपाईँले भर्नुहोला। अब अर्को तल पत्राचार गर्ने ठेगाना भन्ने छ, अब यसमा चाहिँ तपाईँले हालको भरिदिनु होला है त। यहाँनिर पत्राचार गर्ने ठेगाना भनेको छ, पत्राचार गर्ने ठेगानामा तपाईँले अहिले जे छ त्यही राखिदिनु होला। तपाईँले एड्रेस भनेको छ, एड्रेसमा अब अहिले जहाँ बस्नुहुन्छ त्यहाँको राखिदिनु होला। अनि टेलिफोन नम्बर, मोबाइल नम्बर 98 097 dot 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 कति हो त्यो राख्नु होला। त्यसपछि यति नै हो। त्यसपछि अब तल आएपछि नेसनालिटी भनेको छ, राष्ट्रियता कुन हो तपाईँको, नेपाली हाम्रो। अब नेपाली लेख्नु होला यहाँनिर। डेट अफ बर्थ लेखिदिनु होला यहाँनिर, विक्रम सम्वतमा लेख्नु होला, यता पछाडिपट्टि लेख्नु होला, यहाँनिर रहेको छ। सिटिजनसिप नागरिकता नम्बर लेख्नु होला, जारी जिल्ला कहाँ भयो त्यो लेख्नु होला, जारी डेट इस्यु डेट भनेको छ, इस्यु डेटमा तपाईँको नागरिकताको पछाडिपट्टि हुन्छ त्यो लेखिदिनु होला है त। यो सरसर्ती भर्छु म। ल यति गरिसके पछाडि यो पनि भरेँ मैले है त, नेसनालिटी कुरा पनि भयो। अब त्यसपछि सिटिजनसिप नम्बर 9 नम्बरको पनि भयो। अब 10 नम्बरमा जाउँ है त। 10 नम्बरमा के छ त, तपाईँले सरस्वती मजासँग हेर्नुपर्छ है। 10 नम्बरमा कार्ड भनेको छ, अब राष्ट्रिय परिचय पत्र हो यो, एनआइडी हामीले है, एनआइडी लेख्नु होला। इस्युइङ अथोरिटी कहिले गरेको हो, त्यस्तै कहिले छ, कहिले जारी भएको हो, कहिलेसम्म छ भन्ने हो, त्यो रहेको छ। यो सरस्वती भरिदिनु होला। ल मैले भरिसकेको छु। अब यो राष्ट्रिय परिचय पत्रको चाहिँ भ्यालिड टिल हुँदैन, त्यही भएर यो छोडिदिएँ मैले। अब तल पासपोर्ट भनेको छ, पासपोर्ट भर्नु पर्दैन हामीले। यो पेज पनि अब कम्प्लिट भयो। अर्को पेजमा जाउँ। अब यो पेजमा यति भरेपछि पुग्छ है तपाईँलाई। त्यसपछि अर्को पेजमा आएमा, अर्को पेजमा आइसके पछाडि तपाईँले हेर्नु ड्राइभिङ लाइसेन्स नम्बर भनेको छ है त, यो पनि पर्दैन। भोटर कार्ड छ भने राख्नु होला है त, मेरो मसँग भोटर कार्ड छ, भोटर कार्ड नम्बर भनेको छ, यो राखिदिन्छु। ल यो राखिसकेको छु। त्यसपछि अब इस्टिमेटेड एनुअल ट्रान्ज्याक्सन कति गर्नुहुन्छ त, इस्टिमेटेड भनेको छ वर्षमा 10 लाख लेखिदिनु न। ल 10 लाख लेखिदिएको छु मैले। अनि त्यस पछाडि estimated number of amount transaction कतिपटक गर्नुहुन्छ, कति गर्नुहुन्छ भनेको छ। ल एउटामा टिक लगाइदिनुहोस्, केही फरक पर्दैन। अकुपेसन भनेको छ पेसा, अब तपाईँ के हो, विद्यार्थी के हो तपाईँ त्यही अनुसार टिक लगाउनु पऱ्यो। स्यालेरी भए स्यालेरी होइन, स्टुडेन्ट होमा चाहिँ स्टुडेन्टमा टिक लगाएँ मैले। अनि त्यस पछाडि नेचर अफ बिजनेस भनेको छ, बिजनेस के गर्नुहुन्छ यहाँनिर भनेको छ। अब बिजनेस हामी केही गर्दैनौँ, सक्यो, यो खाली छोडिदिनु पऱ्यो। त्यसपछि अलिकति तल आउँ, तल आइसके पछाडि नेम अफ अर्गनाइजेसन भनेको छ। अब अर्गनाइजेसनको चाहिँ तपाईँले जस्तै विद्यार्थी जागिरी खानुहुन्छ भने त्यो लेख्नु पऱ्यो, ठेगाना पद लेख्नु पऱ्यो, कुन पदमा हुनुहुन्छ, जस्तै खरिदार हुनुहुन्छ भने खरिदार लेख्नु पऱ्यो। अब हामी चाहिँ टियु त्रिभुवन विश्वविद्यालयमा पढ्दै हो, त्यही भएर मैले यहाँनिर विद्यालयको नाम लेखेँ। अहिले टियु मात्रै लेखेको छु, तपाईँले विद्यालयको नाम लेख्नु होला, ठेगाना लेख्नु होला, पद स्टुडेन्ट लेखिदिनु होला, स्टुडेन्ट। यति गरेपछि भयो। त्यसपछि अब तपाईँ अलिकति तल जाउँ। तल गइसके पछाडि चाहिँ यहाँनिर फ्यामिली विवरण भनेको छ, फ्यामिली विवरण सबै राखिदिनु होला है त। फ्यामिली विवरणमा जस्तै श्रीमती, बुवाको नाम, आमाको नाम, बाजेको नाम, बजेको नाम, छोराहरू छोरीहरू छ भने छोरा छोरीको नाम, ससुराको नाम सरसर्ती भर्छु है त म। ल यो चाहिँ सरसर्ती भरेको छु मैले, अझै तल छ है त। यहाँनिर जात पनि लेख्नु होला, जात लेखेको छैन मैले कुनैमा। अब अलिकति तल जाउँ, अझै छ यहाँनिर, र यहाँनिर यो पनि भर्नुपर्ने हुन्छ। जस्तै बुहारी छ भने बुहारी, ससुरा, सासू, त्यसपछि ससुराको नाम यताउता सबै लेख्नु होला। ल मैले चाहिँ यहाँनिर लेखिदिइसकेको छु। यति गरेपछि यो पेज सक्यो। अर्को पेजमा जाउँ अब।
अर्को पेजमा आइसके पछाडि एजुकेसनल क्वालिफिकेसन भनेको छ, हामी चाहिँ ग्रेजुएट हो, ग्रेजुएटमा टिक लगाएँ। रिलिजन हामी हिन्दू, धर्म हिन्दू मान्छौँ हामी। त्यसपछि अब यहाँनिर चाहिँ अन्य ब्याङ्कमा खाता छ भनेको छ, मेरो चाहिँ छ, यस लेखिदिएँ मैले। छ भने नाम लेख्नु होला भनेको छ, सरी छैन यसमा है। अब यहाँनिर स्थानीय सम्पर्क व्यक्तिको विवरण पर्दैन, यो पनि केही लेख्नु पर्दैन। त्यसपछि यहाँनिर चाहिँ 24 नम्बरमा उच्च पदस्थ व्यक्ति हुनुहुन्छ भनेको छ, होइन भन्नु होला। Do you have beneficiary भनेको छ, छ भनेर टिक लगाउनु होला। त्यसपछि विगतमा आपराधिक क्रियाकलापमा संलग्न हुनुहुन्थ्यो, नोमा टिक लगाउनु होला। अनि त्यसपछि तपाईँ कर्जामा कालो सूचीमा पर्नु भएको छ भनेको छ, छैनमा टिक लगाउनु होला। तपाईँ विदेशमा बस्ने अनुमति छ तपाईँसँग भनेको छ, छैन भन्नु होला। यति गरिसकेपछि यो कम्प्लिट भयो। अब तल अलिकति गइसके पछाडि तपाईँले म्याप बनाउनु पर्ने हुन्छ। म सरसर्ती म्याप बनाउँछु, बैङ्कदेखि तपाईँको घरसम्मको म्याप बनाउनु होला है त। ल यति गरिसके पछाडि मेरो चाहिँ म्याप बनिसकेको छ, अलिकति यहाँनिर देखिएन है त। म्याप बन्यो, म्याप बनिसकेपछि यो यहाँनिर बैङ्क हो, बैङ्कको नजिकको चोकको नाम लेख्नु होला, यो चोकको पनि नाम लेख्नु होला। अनि त्यस पछाडि अनि यो चोकको पनि नाम लेख्नु होला, यो चोकको पनि नाम लेख्नु होला। यहाँनिर मेरो घर हो, यो नजिक कतै स्कुल छ भने स्कुलको नाम यहाँनिर लेखिदिनु होला। यति गरिसकेपछि यो पनि काम कम्प्लिट भयो। अब अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि डिक्लेरेसन घोषणा भनेको छ। अब डिक्लेरेसन यहाँनिर एउटा सिग्नेचर गरिदिनु होला। यो सिग्नेचर गरिसके पछाडि यहाँनिर ल्याप्चा लगाइदिनु होला, दायाँ बायाँ यहाँनिर ल्याप्चा लगाइदिनु होला। यति काम भयो। यति काम भएपछि अब अलिकति तल जाउँ। तल चाहिँ ब्याङ्कको युजको लागि हो, यो सबै ब्याङ्कले प्रयोग गर्छ, तपाईँले केही नगर्नु होला है त। तपाईँले खाली छोडिदिनु होला, फर ब्याङ्क युज ओन्ली भनेको छ, स्वाट्ट छाडिदिनु होला है त। यसमा केही नचलाउनु होला। यो पेज पनि सक्यो, अर्को पेजमा जाउँ। अब अर्को पेजमा आइसके पछाडि यहाँनिर ब्रान्च लेख्नुहोस् भनेको छ, तुलसीपुर लेखिदिनु होला। मैले चाहिँ तुलसीपुरबाट खोल्दैछु, त्यही भएर तुलसीपुर लेखेँ। तपाईँले त्यो जुनबाट खोल्दै हुनुहुन्छ त्यो लेख्नुपर्छ। अब मिति लेख्नु होला यता, र यहाँनिर पनि भयो। एकाउन्ट नेम भनेको छ, नाम लेखिदिनु होला। र नाम लेखिसकेपछि मोबाइल नम्बर भनेको छ, यहाँनिर लेख्नु होला 9805 डट डट लेख्नु होला कति हो। त्यसपछि यहाँनिर के गर्नु पर्दैन, यहाँनिर टिक लगाइदिइसकेको छ। अब यो स्याट्टै ब्याङ्कले अलरेडी नै गरिदिएको हुन्छ। र त्यसपछि अब तल गइसके पछाडि अब अरू कुराहरू केही छ भने लेख्नु होला, नत्र खासै पर्दैन है त। ल यहाँनिर केही पर्दैन, अब यो पेजमा केही पनि छैन, अब त स्वाट्टै छोडिदिनु होला है त। यहाँनिर यो स्वाट्टै छोड्नु होला, अब केही गर्नु पर्दैन। यहाँनिर चाहिँ अब यो सबै स्टाफहरूले गर्छ, बैङ्कको काम हो यो। अब अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि हेर्न सक्नुहुन्छ यो चाहिँ खाता सञ्चालनको शर्त तथा बन्देजहरू छ। अब यसमा सरसर्ती अन्तिममा आउनु होला, स्वाट्ट अन्तिममा आउनु होला र अन्तिममा आएर तपाईँले एउटा सिग्नेचर मागेको छ, यो सिग्नेचर गरिदिनु होला। हेर्नु होला यहाँनिर अन्तिममा छ नि त यो सिग्नेचर, यहाँनिर एउटा सिग्नेचर गरिदिनु होला। त्यसपछि अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि यहाँनिर पनि टर्म्स कन्डिसनहरू छ। त्यसपछि अन्तिममा जाउँ स्वाट्ट। अन्तिममा गइसके पछाडि तपाईँले हेर्नु होला यहाँनिर चाहिँ एउटा सिग्नेचर खाता अर्को भनेको छ, एउटा सिग्नेचर गरिदिनु होला। यति गरिसके पछाडि यो काम पनि कम्प्लिट भयो। अब तल चाहिँ अन्तिममा चाहिँ ब्याङ्क युजको लागि हो, यो केही नगर्नु होला, खाली छोडिदिनु होला, ब्याङ्कले प्रयोग गर्छ है त। यति गरिसके पछाडि यो काम चाहिँ पनि कम्प्लिट भइसकेको छ। अब तपाईँले नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा चाहिँ यही तरिकाले तपाईँले चाहिँ मजासँग चाहिँ खाता खोल्न सक्नुहुन्छ र आफ्नो सेवा सुविधाहरू लिन सक्नुहुन्छ। यही तरिकाले खोल्नु होला। यति भर्नुभयो भने तपाईँ कुनै पनि मिस्टेक हुँदैन है त। मजाले तपाईँले प्रिपेयर भएर, सुरुमै प्रिपेयर भएर जानु होला र तपाईँले चाहिँ काम कम्प्लिट गरिहाल्नुहुन्छ। यही नै रहेको छ आजको लागि भिडियो र अर्को भिडियोमा भेट्नेछु र यस्तै खालका अरू कुन कुन ब्याङ्कको तपाईँलाई चाहिन्छ कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।